आफूहरू चुनाव विरोधी नरहेको एमाले अध्यक्ष ओलीको भनाई। शान्तिपूर्ण वातावरण बने निर्वाचनमा गएर बहुमत ल्याउने दावी, त्रास र असुरक्षाका बीच निर्वाचन हुन नसक्ने धारणा। उम्मेद्वार सिफारिस गर्दा एकै परिवारका एकभन्दा बढी व्यक्तिको नाम नपठाउन नेकपाको सर्कुलर। पूर्व माओवादीमा हंगामा, सर्कुलर कार्यान्वयनमा भने नेता कार्यकर्ताकै शंका। औपचारिक रूपमा सक्रिय नदेखिए पनि कांग्रेसमा सभापति देउवा नै सर्वेसर्वा। कांग्रेसको आन्तरिक राजनीतिसँगै राष्ट्रिय राजनीतिको केन्द्रमा समेत देउवा नै। लन्डन पलायन भएको 17 वर्षपछि बंगलादेश फर्किए तारिक रहमान आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। लाखौं कार्यकर्ताले ढाका विमानस्थलमा रहमानको स्वागत गरे। र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने, 5 टोलीको सहभागिता रहने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्तिपूर्ण वातावरणमा निर्वाचन भए जनताका बीचमा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले आफूहरू प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा रहे पनि शान्तिपूर्ण वातावरणमा चुनाव हुने भने त्यसको सामना गर्न र जनताका बीचमा गएर बहुमत ल्याउन एमाले तयार रहेको बताउनु भएको हो। ओलीले आफूहरू चुनाव विरोधी नरहे पनि मुलुकमा त्रास र असुरक्षाका बीच निर्वाचनको वातावरण नहुने बताउनुभयो। राष्ट्रपतिले गरेको छलफलका क्रममा सरकारलाई सुरक्षाका बारेमा जानकारी गराउँदा पनि अवस्थामा भने खासै परिवर्तनको महसुस हुन नसकेको उहाँको भनाइ छ। उहाँले अहिले पनि जेनजीका नाममा त्रास सिर्जना गर्ने काम भइरहेको बताउनुभयो। अध्यक्ष ओलीले जेनजीका नाममा अरूले नै फाइदा उठाउन खोजेकाले देशलाई पछाडि फर्काउने पक्षहरूबाट सचेत भएर युवाहरू लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनमा सुरक्षाकर्मीले परिस्थितिलाई विचार गरेर सरकारी सम्पत्तिको सुरक्षा र आत्मरक्षाका लागि निर्णय गर्ने अधिकार पाएको हुनाले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयान दिने प्रयास कानून विपरीत रहेको धारणा राख्नुभयो।
वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ।
उहाँले देशको राष्ट्रिय स्वाभिमानमाथि कसैले प्रश्न उठाए सह्य नहुने समेत बताउनुभयो। ओलीले देशको विकासका लागि योगदान दिन युवाहरूलाई आह्वान समेत गर्नुभयो। त्रिभुवन विश्वविद्यालयले बिहिबार 51औं दीक्षान्त समारोह सम्पन्न गरेको छ। दशरथ रंगशालामा आयोजित समारोहमा 16,300 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। दीक्षित हुँदै गर्दा खुसी लागेको भए पनि विद्यार्थीहरूले विश्वविद्यालयको शैक्षिक गुणस्तर र प्रशासनिक अव्यवस्थाप्रति गुनासो गरेका छन्। गोरख रावतको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले 51औं दीक्षान्त समारोह बिहिबार सम्पन्न गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित समारोहमा 16,300 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। दीक्षान्त समारोहमा सोही संख्यामा अभिभावक समेतको उपस्थिति रहेको थियो। समारोहमा 2081 असार 1 देखि 2082 जेठ 31 गतेसम्म अध्ययन पूरा गरेका विद्यार्थी सहभागी भएका थिए। विश्वविद्यालयका अनुसार स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तह गरी कुल 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। तीमध्ये 16,380 जनाले दीक्षान्त समारोहमा सहभागी हुन आवेदन दिएका थिए। दीक्षित विद्यार्थीहरू गाउन र टोपीसहित आकर्षक पोसाकमा सजिएर समारोहमा सहभागी भएका थिए। यस वर्ष मानविकी संकायबाट 14,851, व्यवस्थापनबाट 43,610, कानुनबाट 2,335 र शिक्षाबाट 16,467 जना विद्यार्थी उत्तीर्ण भएका छन्। समारोहमा विभिन्न संकाय तथा तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्रा र 14 जना छात्रालाई पदक प्रदान गरिएको थियो। त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलो पटक नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। टोकियो विश्वविद्यालयमा आबद्ध काजिताले सन् 2015मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गरेका थिए। दीक्षित विद्यार्थीहरूले मुलुककै जेठो विश्वविद्यालयबाट अध्ययन पूरा गर्न पाउँदा खुसी र गर्व महसुस भएको बताएका छन्।
एकदम रमाइलो, खुसी छु। आफूले चाहिँ केही गरे जस्तो फिल चाहिँ भएको छ। अब अध्ययन गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ भइरहन्छ, तर आफूले पढ्दाखेरि चाहिँ राम्रो भयो भनौँ, खुसी छु भनौँ। पढाइलाई चाहिँ असर नगरोस् भन्ने कुराहरू चाहिँ म त्यो चाहिँ देख्न चाहन्छु टियुमा चाहिँ।
तर त्रिभुवन विश्वविद्यालयको ढिला सुस्तीको कारणले कहिलेकाहीँ परीक्षा फर्म सार्यो, कहिलेकाहीँ के भयो भन्ने त गुनासोहरू आइरहेको हुन्छ।
हजुर हजुर, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब यहाँ चाहिँ हाम्रो विद्या यो हाम्रो राजनीतिक कुराहरू चाहिँ त्रिभुवन युनिभर्सिटीभित्र राजनीतिक कुराहरू छिर्ने कारणहरू हुन्छ नि त।
त्रिभुवन विश्वविद्यालय यसअघि विश्वमै सबैभन्दा धेरै विद्यार्थी दीक्षित गर्ने विश्वविद्यालयका रूपमा स्थापित भइसकेको थियो। यस वर्ष भने अघिल्लो वर्षभन्दा झण्डै 4000 बढी विद्यार्थी दीक्षित भएका छन्। यद्यपि विद्यार्थी संख्या बढ्दै गए पनि शैक्षिक गुणस्तर खस्किँदै गएको गुनासो विद्यार्थीहरूले गरेका छन्। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप, अव्यवस्थित शैक्षिक वातावरण र प्रशासनिक कमजोरीका कारण त्रिभुवन विश्वविद्यालयप्रतिको आकर्षण घट्दै गएको उनीहरूको भनाइ छ।
म नेपालमै बस्ने हो, नेपालमै पढ्ने हो, यहीँ केही गर्ने भन्ने सोच छ। टाइममै इक्जामहरू गराउने अनि जस शिक्षा मन्त्रीहरू लगायतको टिमको कार्यालयमा जुन कुलपतिहरू हुन्छ नि त्यो राम्रोसँग राजनीतिहरू हटाउने अनि राम्रोसँग विद्यार्थीहरूलाई पढाउने ओर्ने गर्नुपर्छ। अनि राजनीतिहरू एकदमै कम गर्ने अनि सेमिस्टर सबै उसलाई वार्षिक नगरेर सेमिस्टर सिस्टममा गर्ने, पढाइलाई चाहिँ एकदमै प्रोत्साहन दियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ त्रिभुवन विश्वविद्यालयबाट दीक्षित हुँदै गर्दाखेरि के के समस्या, के के चुनौतीहरू भोग्नु पर्यो?
समस्या त धेरै नै, अब टाइममै रिजल्ट नआउने, टाइममै इक्जाम नहुने, त्यस्तै त्यस्तै समस्याहरू थियो। अनि दीक्षान्त हुँदा पनि जे धेरै लामो समय जस्तो लाग्यो कि पास भएको धेरै एक वर्ष जति कुर्नु पर्यो नि त करिब।
शिक्षामा बहुत राजनीति गरेर हुने, शिक्षामा व्यापार हुने, यो कारणले गर्दा विद्यार्थीलाई दुःख पाउनु भइरहेछ। शिक्षा लथालिङ्ग भइरहेछ, अलिकति अलिक व्यवस्थित र वैज्ञानिक छैन। अलि हाम्रो ठ्याक्क व्यवस्थित र वैज्ञानिक बनाउनुलाई अलिकति हामीले रिफर्म ल्याउनु पर्ने देखिन्छ। हामीभित्र शिक्षाभित्र क्रान्ति, शिक्षामा क्रान्ति अलिकति देखिन्छ। भित्र प्रशासनदेखि प्रशासनिक संरचनादेखि लिएर पाठ्यपुस्तकदेखि लिएर पाठ्यक्रमदेखि लिएर भित्र सबै परिवर्तन गर्नुपर्ने, अलिकति जीवनमा आधारित व्यावहारिक र वैज्ञानिक शिक्षा बनाउनु जरुरत छ भन्ने कुरा मलाई लाग्छ। मैले पनि थुप्रै ठाउँमा यो कुरा राखेको छु मैले, र अझै पनि मेरो पहल यही हुन्छ, व्यवस्थित वैज्ञानिक हुनुपर्छ, अलिकति व्यवहारमा सिपमा आधारित हुनुपर्छ होइन। शिक्षामा अलिकति यहाँ ज्ञान प्राप्त गरिसकेपछि, डकुमेन्ट प्राप्त गरिसकेपछि अलिकति उनीहरूले पनि जीविकोपार्जन पनि त्यहाँबाट गर्न सकोस्, अन्त जान नपरोस् भन्ने एउटा त्यो किसिमको शिक्षा चाहिँ प्रदान गर्नुपर्छ भन्ने कुरा लाग्छ।
दीक्षित विद्यार्थीहरूले पछिल्लो समय विश्वविद्यालयमा अत्याधिक राजनीतिकरण भइरहेको बताएका छन्। उनीहरूले शिक्षा वैज्ञानिक र सीमूलक हुनुपर्ने, पाठ्यक्रम समयसापेक्ष परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। साथै स्वदेशमै रोजगारीको व्यवस्था नहुँदा उच्च शिक्षापछि धेरै विद्यार्थी विदेश पलायन हुन बाध्य भएको उनीहरूको गुनासो छ। केही विद्यार्थीले दीक्षित भइसकेपछि पनि नेपालमै केही गर्ने सोच रहेको बताउँदै त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि समयमा परीक्षा सञ्चालन, नतिजा प्रकाशन, शैक्षिक क्यालेन्डरको पालना र विश्वविद्यालयभित्रको राजनीतिकरण अन्त्य गर्नुपर्ने आवश्यकता औल्याएका छन्। मुलुककै सबैभन्दा ठूलो र जेठो विश्वविद्यालयका रूपमा परिचित त्रिभुवन विश्वविद्यालयले नेपालको शैक्षिक प्रणाली विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर पछिल्लो समय विश्वविद्यालयको अवस्था कमजोर बन्दै गएको विद्यार्थीहरूको गुनासो छ। समयमा परीक्षा र नतिजा नहुनु, प्रशासनिक भद्रगोल र शैक्षिक अनुशासनको कमीका कारण त्रिभुवन विश्वविद्यालयको छवि खस्किँदै गएको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गएको भन्दै विद्यार्थीहरूले चिन्ता व्यक्त गरेका छन्। समयमै परीक्षा र नतिजा नहुनु, शैक्षिक क्यालेन्डरको पालना नहुनु र प्रशासनिक भद्रगोल अन्त्यका लागि विश्वविद्यालय प्रशासन, शिक्षक, सरकार र स्वयं विद्यार्थी सबैको साझा भूमिका आवश्यक रहेको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा त्रिभुवन विश्वविद्यालयबाट दीक्षित भएका विद्यार्थीहरूलाई सोधेका थियौँ, त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
हामी सबैको भूमिका उति नै जिम्मेवार हुनु जरुरी छ। विद्यार्थीहरूको पनि भूमिका त्यति नै छ। हामी राम्रोसँग अध्ययन गर्नु पर्यो। अब हाम्रो लेक्चर सरहरूको पनि उहाँहरूले हामीलाई राम्रोसँग गरिदिनु पर्यो। त्यसै गरी अब हाम्रो त्रिभुवन विश्वविद्यालय पनि सबै परीक्षा समयमै गर्नु पर्यो। 90 दिनमा रिजल्ट गर्नुपर्ने कुरो आइरहेको छ, कहिले एक वर्षमा आएको छ, त्यो पनि राम्रो भयो, अझ राम्रो हुने थियो।
अब यसको सुधारको लागि त अब शिक्षा मन्त्री भर्खर नियुक्ति हुनुभएको छ होइन, उहाँले नै अब केही ठोस कदम लिएर केही नीति नियममा अलिकति परिवर्तन गरेर होइन, उच्च स्तरमा रहेका पदाधिकारीहरूले नै आफ्नो भूमिकाहरू मजाले पालना गरिदियो भने हुन्छ जस्तो लाग्छ मलाई।
यसको लागि चाहिँ अब यो विशेष गरी टियुले पनि होइन र शिक्षा यो मन्त्रालयले पनि एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यो चाहिँ एकदम स्टुडेन्टहरूको लाइफसँग पनि धेरै कुराहरू जोडिएको हुन्छ होइन। सही टाइममा रिजल्ट नआउँदाखेरि त्यो वेटिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ उनीहरूको जीवनको त एउटा अमूल्य टाइम गइरहेको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक छिटो र एकदम व्यवस्थित तरिकाले सही टाइममा सबै कुरा हुँदाखेरि सही उमेरमा सही कुराहरू सकिन्थ्यो भन्ने कुरो हो। अब धेरै कुराहरू त उमेरले पनि गर्छ नि त, अनि एउटा उमेर जाँदै जाँदाखेरि तपाईँको टियुले पनि अलिकति ढिलोको गुनासो त्यही मलाई चाहिँ लाग्छ, त्यही भइरहेछ जस्तो पनि लाग्छ।
म चाहिँ त्यो नोटिस आउँदाखेरि चाहिँ अब जुन कुरा चाहिँ टाइममा हुनुपर्ने, अब हाम्रो नि कोभिडको कारणले गर्दाखेरि चाहिँ फर्स्ट इयर नै लगभग 3 इयर्स जति नै गयो। त्यही भएर जुन कारण चाहिँ टाइममा हुनुपर्ने त्यो चाहिँ टाइममा भइदियोस् अब चाहिँ। अनि त्यही नै हो, अरू त के भन्नु।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्दा एकै परिवारका एकभन्दा बढी व्यक्तिको नाम नपठाउन सर्कुलर जारी गरेको छ। पार्टीभित्र बढ्दै गएको परिवारवाद र नातावादको आलोचनालाई सम्बोधन गर्ने उद्देश्यले जारी गरिएको भनिएको यो सर्कुलर व्यवहारमा लागू हुन्छ कि हुँदैन भन्ने विषयले भने चासो पाएको छ। नेकपाले जारी गरेको यो सर्कुलर साँच्चीकै कार्यान्वयनमा ल्यायो भने विगतदेखि नै परिवारवादको सबैभन्दा बढी आरोप खेप्दै आएका पूर्व माओवादी नेताहरू यसपटकको निर्वाचनबाट ठूलो संख्यामा बाहिरिनेछन्। एक रिपोर्ट।
10 वर्ष लामो जनयुद्धपछि शान्ति प्रक्रियामा आएको माओवादी केन्द्रमाथि लाग्दै आएको सबैभन्दा गम्भीर आरोप नै परिवारवाद र नातावाद हो। नेतृत्व तहका नेताहरू र तिनका परिवार तथा नातेदारहरूले राज्य सत्ताबाट निरन्तर लाभ लिँदै आएको आरोप माओवादीमाथि लामो समयदेखि लाग्दै आएको छ। माओवादी नेतृत्वले भने परिवारवादको आरोपलाई जनयुद्ध लडेकाले पाएको स्वाभाविक अधिकार भन्दै खण्डन गर्ने गरेका छन्। तर जनयुद्ध केवल शीर्ष नेताहरू र तिनका परिवारले मात्रै नलडेको भन्दै तल्लो तहका नेता कार्यकर्ताहरू भने असन्तुष्ट हुँदै आएका छन्। जनयुद्धका क्रममा हजारौंले ज्यान गुमाए, कैयौं बेपत्ता र घाइते भए, तर बलिदान दिएका परिवारहरू राज्यका निर्णायक तहमा पुग्न नसकेको गुनासो कायमै छ। बरु केन्द्रदेखि जिल्लासम्मका हर्ताकर्ता नेताहरू र तिनका परिवारले पटक पटक अवसर पाउँदै आएको आरोप छ। यस्तोमा हालै पूर्व माओवादीहरू समेत समाहित भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्दा एकै परिवारका एकभन्दा बढी व्यक्तिको नाम नपठाउन सर्कुलर जारी गरेको छ। पार्टीभित्र बढ्दै गएको परिवारवाद र नातावादको आलोचनालाई सम्बोधन गर्ने उद्देश्यले जारी गरिएको भनिएको यो सर्कुलर व्यवहारमा लागू हुन्छ कि हुँदैन भन्ने विषयले भने चासो पाएको छ। नेकपाले जारी गरेको यो सर्कुलर साँच्चीकै कार्यान्वयनमा ल्यायो भने विगतदेखि नै परिवारवादको सबैभन्दा बढी आरोप खेप्दै आएका पूर्व माओवादी नेताहरू यस पटकको निर्वाचनबाट ठूलो संख्यामा बाहिरिनेछन्। जारी गरिएको एक परिवार एक जिम्मेवारी सम्बन्धी सर्कुलर नेकपाको आगामी निर्वाचन मात्र होइन, माओवादी भित्रको पुरानै विवादित अभ्यासको पनि कठोर परीक्षा बन्ने देखिन्छ। पार्टी संगठन सुदृढीकरण र आन्तरिक आलोचनालाई सम्बोधन गर्ने उद्देश्यले सर्कुलर जारी गरिएको बताइए पनि यसको प्रभावकारिता भन्ने प्रश्नको घेरामा छ। विशेष गरी पूर्व माओवादी पृष्ठभूमिका नेताहरूमा परिवारवाद गहिरोसँग जरा गाडेर बसेको आरोप लाग्दै आएको छ। जनयुद्धको नेतृत्व तहमा रहेका नेताहरू, तिनका श्रीमान श्रीमती, छोराछोरी, भाइ भतिजा र नजिकका नातेदारहरू निरन्तर सांसद, मन्त्री, राजदूत, संवैधानिक पद वा पार्टीका प्रभावशाली जिम्मेवारीमा पुग्दै आएका छन्। पार्टीभित्रकै कार्यकर्ताहरूका अनुसार केन्द्रदेखि जिल्लासम्म प्रभावशाली नेताहरू र तिनका परिवारले दोस्रो, तेस्रो र चौथो पटकसम्म अवसर पाउँदा पनि साधारण कार्यकर्ता भने जीवनभर पर्खन बाध्य छन्। जसको आफन्त शीर्ष तहमा छैन उसले पार्टीभित्र अवसर पाउनु लगभग असम्भव जस्तै भएको उनीहरूको गुनासो छ। सर्कुलरमा भनिए जस्तै राष्ट्रिय सभा र प्रतिनिधि सभामा एक ठाउँमा एक परिवारबाट एकजनाको मात्र नाम सिफारिस गर्ने हो भने धेरै श्रीमान श्रीमती जोडी मध्ये एकजना मात्र सिफारिसमा पर्नेछन्। अहिलेसम्म देखिएका अनुहारमा श्रीमान श्रीमती दुवैजनाले अवसर पाउनेमा देवप्रसाद गुरुङ, यशोदा गुरुङ सुवेदी, वर्षमान पुन, ओन्सरी घरती मगर, शक्ति बस्नेत, सत्य पहाडी, हितमान शाक्य, अमृता थापा, कुलप्रसाद केसी, तारा घरती, लीलामणि पोखरेल, शशि श्रेष्ठ, गणेशमान पुन, कमला रोका, महेश्वर गहतराज, पार्वती पुन, प्रतीक ओली, जुनकुमारी रोका, रेखा शर्मा, कृष्णध्वज खड्का, नरबहादुर विष्ट, पुष्पा खत्री, गोमा कुँवर, वीरबहादुर कुँवर, विमला केसी, बसन्त कुमार शर्मा, सीता नेपाली, रामबहादुर चपाई, विश्वनाथ शाह, सीता पोखरेल लगायत छन्। जारी सर्कुलर अनुसार हुने हो भने उनीहरूमा एकजना मात्र सिफारिस हुनेछन्। यद्यपि उक्त सर्कुलर पूर्ण कार्यान्वयन हुनेमा भने नेकपाकै नेता कार्यकर्ताहरू शंका व्यक्त गर्ने गरेका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा औपचारिक रूपमा सक्रिय नदेखिए पनि पार्टीभित्र र बाहिर शक्ति केन्द्र उनकै वरिपरि घुमिरहेको छ। कार्यवाहक सभापति तोकिएको महाधिवेशन नलड्ने घोषणा गरिसकेका देउवा अहिले पनि विवाद मिलाउने अन्तिम ठेगाना बनेका छन्। कांग्रेसका नेता मात्र होइन, एमाले, माओवादी र राष्ट्रपतिको समेत भेटको केन्द्र बन्नुले देउवाको राजनीतिक वजन अझै पनि कमजोर नभएको संकेत गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान सरकारप्रति कोही पनि सन्तुष्ट नरहेको नेकपा माओवादीका महासचिव चन्दको भनाई। राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि संघर्ष गर्नुपर्ने धारणा। लन्डन पलायन भएको 17 वर्षपछि बंगलादेश फर्किए तारिक रहमान। आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। लाखौं कार्यकर्ताले ढाका विमानस्थलमा रहमानको स्वागत गरे। र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा 9औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने, 5 टोलीको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि दबाब दिन सडक संघर्ष गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको नेकपा माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै चन्दले वर्तमान सरकारले जेनजीको भावनालाई आत्मसात गर्न नसकेकाले राजनैतिक दलको नेतृत्वमा सर्वपक्षीय सरकार गठनका लागि जेनजी युवाहरूलाई समेत साथमा लिएर सडक संघर्ष गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकार भङ्ग गरी सर्वपक्षीय सरकार गठन गर्नका लागि राष्ट्रपति समक्ष 10 दिने अल्टिमेटम सहितको माग पत्र समेत बुझाइएको जानकारी दिनुभयो। आफूहरूको मागमा आवश्यकताको सिद्धान्तलाई प्रयोग गरी संविधानलाई संशोधन गर्नुपर्ने, समाजवादी ढाँचामा राज्यको पुनर्संरचना गर्नुपर्ने, जेनजी आन्दोलनमा भएका सबै घटनाको छानबिन गर्नुपर्ने लगायत रहेको उहाँले बताउनुभयो। चन्दले जेनजी आन्दोलनपछि बनेको सरकारप्रति कोही पनि सन्तुष्ट नरहेको र देशलाई निकास दिने अवस्था समेत नदेखिएको जिकिर गर्नुभयो।
मागपत्र पेश गरेका छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजी सहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरू सहितको सहभागितामा, सहयोगमा चाहिँ एउटा परिवर्तनकारी, एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ। यही कुरा नै छ र यो बैठकले अझै ठोस निर्णय गर्नेछ। यो सरकार बन्ने लगत्तै पनि, बन्दै गर्दाखेरि पनि हाम्रो संवाद भएको छ र हामीले त्यति बेलादेखि यहाँले भन्नुभयो होला, यो पछिल्लो होइन, हामीले 25-26 गतेबाट नै सरकार सर्वपक्षीय हुनुपर्छ र यत्रो विध्वंस भइसकेपछि हामीले सकेसम्म राजनीतिक नेतृत्वकै अगुवाईमा चाहिँ सरकार बनाउनुपर्छ। सबै अहिलेसम्म आन्दोलनरत विद्रोही असन्तुष्ट सबै शक्तिलाई चित्त बुझ्ने गरी केही प्रस्तावहरू चाहिँ पास गर्नुपर्छ, अगाडि लानुपर्छ।
उहाँले भ्रष्टाचारको निष्पक्ष छानबिन गर्नका लागि उच्चस्तरीय नागरिक आयोग गठन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। भ्रष्टाचारीमाथिको मुद्दा हेर्ने शक्तिशाली न्यायालय गठन गर्नुपर्ने र उक्त न्यायालयको फैसला नै अन्तिम फैसला हुनुपर्ने उहाँको भनाइ छ। पूर्व गृहमन्त्री रमेश लेखकले पुस 14 गते सोमबार जाँचबुझ आयोगमा बयान दिन जाने बताउनु भएको छ। बिहिबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले जेनजी आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगमा आगामी सोमबार बयान दिन जान लागेको बताउनु भएको हो। आयोगले बयानका लागि शुक्रबार उपस्थित हुन पत्राचार गरेको भन्दै उहाँले आफू भने सोमबार आयोगको कार्यालयमा पुगेर बयान दिने बताउनुभयो।
घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु।
पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसँग पनि केही छलफल भयो या यो विषयमा भएको छैन?
मैले जाने निर्णय गरेको छु, जान्छु, आयोगमा जान्छु।
कहिले जानुहुने त?
उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
जेनजी आन्दोलनका क्रममा भएको दमनका बारेमा बयान दिन जाँचबुझ आयोगले लेखकलाई पत्राचार गरेको थियो। पार्टी केन्द्रीय समिति बैठकमा परामर्शपछि लेखक बयानका लागि तयार हुनुभएको हो। उज्यालो नेपाल पार्टीका संरक्षक एवं ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले आगामी निर्वाचन नयाँ शक्तिहरूको प्रस्थान बिन्दु हुनुपर्ने बताउनु भएको छ। उज्यालो घर केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा घिसिङले तोकिएको समयमा नै निर्वाचन हुने भन्दै निर्वाचन नयाँ शक्तिहरूको प्रस्थान बिन्दु हुनुपर्ने बताउनु भएको हो। नेपालको समृद्धि र सुशासनको लागि युवा अगाडि बढ्नुपर्ने भन्दै उहाँले नयाँ शक्तिहरू एकताबद्ध हुनुपर्छ सुझावहरू आएको जानकारी दिनुभयो। घिसिङले नयाँ शक्तिहरूको टिम बनाएर नै निर्वाचनमा होमिने संकेत समेत गर्नुभयो। सम्पूर्ण नयाँ शक्ति, नेपाल व्यक्तित्व समूह पार्टीहरू एक भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको उहाँले बताउनुभयो।
न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ।
उहाँले निर्वाचनबाट देशको परिवर्तन गर्ने र देशलाई समृद्धिको बाटोतर्फ अघि बढाउन उज्यालो पार्टीले नेतृत्व लिने बताउनुभयो। जेनजी आन्दोलन पछिको राजनीतिक अस्थिरता बीच राष्ट्रपति कार्यालय शीतल निवासमा भएको शीर्ष नेताहरूको बैठक औपचारिक निर्णयभन्दा बढी सन्देशका लागि महत्त्वपूर्ण बन्यो। ओली र देउवाको एउटै प्लेटमा खानासम्म पुगेको दृश्यले तनाव घटेको संकेत दिए पनि चुनाव, सुरक्षा र विश्वासको संकट अझै टुङ्गिएको छैन भन्ने यथार्थ पनि यही बैठकले उजागर गर्यो। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पहिलो पटक राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री सहित शीर्ष राजनैतिक नेतृत्व एउटै टेबलमा बस्यो। बैठकको औपचारिक उद्देश्य कुनै ठोस निर्णय गर्नु थिएन, बरु आन्दोलन अघि र पछिका फरक फरक धारमा उभिएका नेताहरू फेरि संवादमा फर्किएको सन्देश दिनु नै मुख्य लक्ष्य थियो। यही कारण बैठक सुरु हुनु अघि नै यसको प्रतीकात्मक महत्वलाई लिएर ठूलो चासो र टिप्पणी सुरु भइसकेको थियो। सुरुमा कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्र सहभागी हुने भनिएको बैठकमा पछि प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी हुने सूचना आयो। यसले बैठकलाई अझ अर्थपूर्ण बनायो। चुनाव घोषणा गरिसकेको सरकार र चुनावप्रति शंकालु देखिएका प्रमुख दलहरूबीचको पहिलो प्रत्यक्ष संवाद भएकाले बैठकको प्रत्येक दृश्य र तस्बिरले सार्वजनिक अर्थ पायो। बैठक ढिलो गरी सुरु भयो। औपचारिक निर्णयको तयारी नभए पनि राष्ट्रपति, प्रधानमन्त्री र तीन पूर्व प्रधानमन्त्री एउटै फ्रेममा देखिनु आफैमा ठूलो राजनैतिक संकेत बन्यो। खास गरी पछिल्लो समय प्रधानमन्त्री कार्की र ओलीबीच देखिएको तिक्तताका कारण देशैभरि चुनावप्रति संशय फैलिएको अवस्थामा यो दृश्यले अब संवादको ढोका खुलेको हो कि भन्ने प्रश्न उठायो। राष्ट्रपति, प्रधानमन्त्री र दल निकट स्रोतहरूका अनुसार बैठक तनावपूर्ण भएन, बरु जिस्किँदै कटाक्ष र ठट्टाकै शैलीमा संवाद अघि बढ्यो। दुई पक्ष मात्रै भएको भए नोकझोक चर्किन सक्थ्यो, तर राष्ट्रपति, प्रधानमन्त्री र तीन पूर्व प्रधानमन्त्री सहभागी भएकाले वातावरण संयमित रह्यो। बैठकको उद्देश्य पनि त्यही थियो, निर्णय भन्दा बढी विश्वासको पुनर्स्थापना। सिटिङको दृश्य नै राजनैतिक सन्देश बोकेको थियो। राष्ट्रपति पौडेल केन्द्रमा रहे। देउबाको छेउमै ओली बसेको तस्बिर सार्वजनिक भएपछि त्यसले झन चर्चा पायो। ओली र देउबाले एउटै प्लेटमा कुकिज खाएको दृश्यलाई धेरैले राजनैतिक बरफ पग्लिएको संकेतका रूपमा व्याख्या गरे। यद्यपि यो दृश्यले समस्या समाधान भइसकेको भन्दा पनि संवादको सुरुवात भएको मात्र देखायो। राष्ट्रपति पौडेलले देशको अवस्था गम्भीर र संवेदनशील रहेको भन्दै चुनावलाई निकासका रूपमा व्याख्या गरे। प्रधानमन्त्रीले चुनावको तयारी गरिसकेको र दलहरूले पनि सहयोग गर्नुपर्ने आग्रह गरे। त्यसपछि प्रधानमन्त्री कार्कीले आफू चाहेर नभई परिस्थितिले प्रधानमन्त्री बन्न पुगेको र चुनाव गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु बाहेक कुनै स्वार्थ नरहेको बताइन्। ओली भने सुरुमा त्यति खुलेर बोलेनन्। अरू नेताहरू बोलेपछि मात्रै उनले आफ्नो असन्तुष्टि राखे। स्थान हद, पासपोर्ट जफत जस्ता हल्लाले चुनावी वातावरण कसरी बन्छ भन्ने उनको प्रश्नले सरकारप्रति अविश्वास झल्कायो। कार्कीले पनि परिस्थितिलाई यहाँसम्म ल्याउने भूमिकाबारे आत्मसमीक्षा गर्नुपर्ने संकेतसहित कटाक्ष गरिन्। छलफलका क्रममा आयोगमा बयान दिने विषय पनि उठ्यो। ओलीले बयान दिन नजाने स्पष्ट अडान दोहोर्याए। प्रचण्डले भने कानूनको शासनको पक्षमा आयोगमा जानु नै सही सन्देश हुने भन्दै सहजीकरणको भूमिका खेले। राष्ट्रपतिले पनि ओलीलाई संयमित ढंगले सम्झाए। अन्त्यतिर ओली भने अपेक्षाकृत खुलेर बोलेका थिए। बैठकमा देउबा कम बोले, तर चुनावी वातावरण नबनेको विषयमा ओलीका कुरामा उनले समर्थन जनाइरहे। अन्त्यमा चुनावको वातावरण बनाउन थप छलफल बालुवाटारमा गर्ने समझदारी बन्यो। यही समझदारी अनुसार प्रधानमन्त्री कार्कीले छिट्टै शीर्ष नेताहरूलाई बालुवाटार बोलाउने तयारी गरिरहेकी छन्। यद्यपि यो बैठकले सबै समस्या समाधान गरिदिएको छैन। कांग्रेस र एमाले दुवैले चुनाव नबने प्रतिनिधि सभा पुनर्स्थापनालाई विकल्पका रूपमा अघि सारेका छन्। अदालतमा निवेदन समेत दिइसकेको छ। कार्कीको विकल्पमा सर्वपक्षीय सरकारको चर्चा पनि चलिरहेको छ। शीतल निवास बैठकले संवादको बाटो खोलेको छ, तर त्यो बाटो चुनावसम्म पुग्छ कि अर्को राजनैतिक मोडतिर जान्छ, त्यसको निर्णय अब बालुवाटारका छलफलले गर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चुनाव अघि नै मिलेर जानेबारे छलफल भए पनि टुङ्गोमा पुगेको छैन। सोमबार राति दुई नेताबीच शक्ति बाँडफाँड, सहकार्यको मोडल र आगामी राजनीतिक रणनीतिबारे घण्टौं कुराकानी भएको थियो। तर दुई नेताबीच नेतृत्वमा को अघि सर्ने भन्ने बारे सहमति जुट्न सकेन। सहकार्यका लागि बिहिबार पनि रवि र बालेनको भेट भएको थियो, तर भेटको निष्कर्ष भने आउन सकेन। वैकल्पिक शक्तिहरू बीचको एकता फेरि पनि बहसमै सीमित हुने देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
अलिकति प्रतीक्षा गर्नुहोस् न। मेरो अनुहारले के बताउँछ?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच चुनाव अघि नै मिलेर जानेबारे छलफल भए पनि टुङ्गोमा पुगेको छैन। सोमबार राति रासोपा नेता असीम शाहको घरमा रवि र बालेनको झण्डै 7 घण्टा लामो छलफल भएको थियो। छलफलपछि राति 1:30 बजे असीमले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भएको भन्दै लेखेका थिए। तर दुई नेताबीच शक्ति बाँडफाँड, सहकार्यको मोडल र आगामी राजनीतिक रणनीतिबारे घण्टौं कुराकानी भयो, तर सहमति भने जुट्न सकेन। दुवै नेता शक्ति बाँडफाँडमा सम्मानजनक हिस्सेदारी खोजिरहेका छन्। शक्ति बाँडफाँड सम्मानजनक हुनुपर्छ भन्नुको अर्थ आसन्न चुनावमा रासोपा बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन तयार हुनुपर्छ भन्ने हो। तर रासोपा सभापति रवि बालेनलाई प्रधानमन्त्री सुम्पिन तयार छैनन्। सोमबार रातिको भेटमा रविले बालेनलाई बरु पार्टी प्रवेश गर्न वा साधारण सदस्य भएर आउन भनेपछि बालेन बिच्किएको उनी निकटस्थहरूको भनाइ छ। वार्ताको सुखद सुरुवात भनिए पनि वार्ता लगत्तै रविले बोली फेरेको बालेन पक्षको आरोप छ। रविले चितवन पुगेर बालेनलाई प्रधानमन्त्री दिएर जाने विषयमा छलफल नभएको बताएपछि बालेन थप बिच्किएको उनी निकटहरूको भनाइ छ। रासोपासँग कुरा नमिलेपछि बुधबार मेयर बालेन शाह उनी निकट कुमार बेनको घरमा गएर आफूले छुट्टै पार्टी हाँक्ने बताएका थिए। बालेनले लौरो चुनाव चिन्ह लिएर निर्वाचन आयोगमा दर्ता भएको देश विकास पार्टीको नेतृत्व आफूले सम्हाल्ने बताएको उनी निकटस्थहरूको भनाइ छ। बालेनले काठमाडौँ महानगरपालिकाको मेयर लौरो चुनाव चिन्ह लिएर जितेका थिए। लगत्तै सोही चिन्ह लिएर हाम्रो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। सोही पार्टीको नाम अहिले परिवर्तन गरेर देश विकास पार्टी राखिएको छ। त्यसो त रवि र बालेनलाई मिलाउन सुदन गुरुङ, कुमार बेन, अर्जुन घिमिरे लगायतकाहरू लागि परेका छन्। बिहिबार दुई नेताबीच सहमति जुटाउन कुपन्डोल स्थित कुमार बेनको घरमा करिब 2.5 घण्टा भेट भएको थियो। तर दुई नेता मध्ये नेतृत्वमा को अघि सर्ने भन्ने बारे समझदारी नजुटेपछि संवाद निष्कर्षहीन बनेको छ। मेयर बालेनसँगको छलफलपछि बाहिरिएका रासोपा सभापति रवि लामिछानेले परिणामका लागि अलिकति प्रतीक्षा गर्नुपर्ने बताए। बालेन समूहले प्रधानमन्त्रीको उम्मेद्वार आफ्नो बटम लाइन रहेको बताएको छ। नभए देश विकास पार्टीलाई अगाडि लाने तयारीमा बालेन टिम छ। वैकल्पिक शक्तिहरूबीचको एकता फेरि पनि बहसमै सीमित भएको छ।
येशू ख्रीष्टको जन्मदिनमा मनाइने क्रिसमस पर्व नेपालका विभिन्न स्थानमा हर्षोल्लासका साथ मनाइएको छ। 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। क्रिसमसका अवसरमा चर्चमा गई प्रार्थना गर्ने, मिठा मिठा खानाका परिकार भोजन गर्ने, उपहार साटासाट गर्ने साथै नाचगान गरी रमाइलो गर्ने प्रचलन छ। विमला मल्लको रिपोर्ट।
येशू ख्रीष्टको जन्मदिनको सम्झनामा क्रिसमस डे मनाइएको छ। नेपालमा पनि विभिन्न स्थानमा हर्षोल्लासका साथ क्रिसमस डे मनाइएको छ। नेपालका प्रमुख सहरहरूमा क्रिसमस मनाउनेहरूको भिड लागेको थियो। काठमाडौँका मुख्य क्षेत्र सँगसँगै पोखरा लगायतका अन्य पर्यटकीय सहरहरूमा क्रिसमसको अवसरमा सहरलाई विशेष रूपमा सिंगारिएको थियो। क्रिसमसका अवसरमा क्रिश्चियन धर्मावलम्बीहरू चर्चमा जम्मा हुने, प्रार्थना गर्ने, मिठा मिठा खानेकुरा खाने, उपहार साटासाट गर्ने गर्दछन्।
क्रिसमस डे मनाएर जस खुसी भइरहेको छु। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको विशेष दिन हो आजको दिन। अनि प्रभु हाम्रो निम्ति पापहरूको लागि कलवरी क्रुसमा मरेर हामीलाई जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो मानिसको रूप ल्याएर, ताकि उहाँमाथि विश्वास गर्ने हरेकले उद्धार र मुक्ति पाउनको लागि, नयाँ जीवन पाउनको लागि उहाँले हाम्रो निम्ति जस आजको दिनमा जन्म लिनुभयो। यसको महत्त्व चाहिँ विशेष गरेर येशू ख्रीष्ट संसारमा हामी जस्तो पापीहरूको लागि आएर नमरिदिएको भए सायद आज हामीले अनन्त जीवनमा जान चाहिँ सक्थेनौँ, पाउँथेनौँ। उहाँ हाम्रो लागि कलवरी क्रुसमा मरेर रगत बगाएर अनि उहाँले चाहिँ जस हामीलाई आफ्नो रगतले किनेर हामीलाई अनन्त जीवन दिनुभयो। त्यसको कारणले गर्दा हामी मृत्यु पारी पनि अर्को जीवनको लागि प्रभु येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो। यसको महत्त्व विशेष यस छ।
येशू ख्रीष्टको जन्मको धेरै नै ठुलो महत्त्व छ। बाइबल धर्मशास्त्रमा लेखिएको छ, पापीहरूलाई पापबाट उद्धार गर्नलाई येशू ख्रीष्ट मानव भएर जन्मनुभयो। र आजको दिन चाहिँ स्वर्गमा हुने परमेश्वर मानिसहरूको बीचमा हुनुभएको दिन हो। र मानिसलाई पापबाट उद्धार गर्नलाई, किन पापबाट उद्धार गर्नलाई भन्दा पापले गर्दा मानिसहरू चाहिँ विनाशमा जान लागेका थिए। यो विनाश चाहिँ यो संसारको शरीरको कुरा मात्रै नभएर मृत्युपछि मानिसको आत्मा नरकुण्डमा जाने थियो। त्यो नरकुण्डबाट बचाउनलाई नै येशू ख्रीष्ट चाहिँ यस संसारमा कन्या मरियमद्वारा मानव भएर जन्मनुभयो र 33.5 वर्षको उमेरमा उहाँले क्रुसमा मानिस जातिको पापको बदलीमा प्रायश्चित गरिदिनु भयो, बलिदान हुनुभयो। उहाँलाई मारियो, उहाँ मारेको तेस्रो दिनमा फेरि जीवित हुनुभयो र फेरि 40 दिनपछि उहाँ स्वर्ग जानुभयो र उहाँले भन्नुभयो जतिले मैले गरेको यो बलिदानलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ, मृत्युपछि उसले नरकुण्डमा जानु पर्दैन, स्वर्गमा ठाउँ पाउँदछ। अनि त्यही स्वर्गको जीवन दिनलाई नै येशू ख्रीष्ट यो संसारमा मानिस भएर आउनुभयो। र त्यति मात्र होइन, यो पृथ्वीमा बाँचेको बेलामा नि मानिसलाई शान्ति, आनन्द, खुसी, रमाहटको जीवन दिनको लागि नै येशू ख्रीष्ट मानव भएर यो पृथ्वीमा जन्मनुभयो।
त्यसो त इसाई धर्मावलम्बीहरू मात्र नभई अहिले नेपालमा अन्य समुदायका मानिसहरू पनि क्रिसमसका कार्यक्रमहरूमा सहभागी हुने प्रचलन बढ्दै गएको छ। पर्यटकीय राजधानीका रूपमा परिचित पोखरा सहरमा क्रिसमसको रौनक देखिएको छ। पोखरामा यसपटक क्रिसमसलाई विशेष महत्व सहित मनाइएको छ। पर्यटक आवागमन बढाउन यस्ता कार्यक्रमले सहयोग पुग्ने त्यहाँका व्यवसायीको भनाइरहेको छ। क्रिसमसका अवसरमा ठूला सपिङ महलको सजावट लगायतले उत्सवको रौनक थप बढाएको सर्वसाधारणको भनाइ छ। क्रिसमसका अवसरमा नेपालका पर्यटकीय सहरहरूमा पर्यटक लक्षित विभिन्न कार्यक्रमहरू समेत हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपाकाईका साथमा विमला मल्ल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि लन्डन पलायन भएको 17 वर्षपछि बंगलादेश फर्किए तारिक रहमान। आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। लाखौं कार्यकर्ताले ढाका विमानस्थलमा रहमानको स्वागत गरे। र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने, 5 टोलीको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान 17 वर्षपछि स्वदेश फर्किएका छन्। आगामी निर्वाचनमा बीएनपी चुनाव जित्ने बलियो दावेदार देखिएको छ र तारिक रहमान प्रधानमन्त्रीका मुख्य दावेदार हुन्। ढाका विमानस्थलमा उनलाई स्वागत गर्न करिब 1 लाख भन्दा बढी पार्टी कार्यकर्ताहरू भेला भएका थिए। सन् 2008मा तत्कालीन शेख हसिना सरकारले लगाएका भ्रष्टाचारका मुद्दा र गिरफ्तारीबाट बच्न उनी लन्डन पलायन भएका थिए। हसिना सरकारको पतनपछि उनी स्वदेश फर्किएका हुन्। यसलाई बंगलादेशको राजनीतिमा ठूलो परिवर्तनको रूपमा मानिएको छ। सन् 2026 फेब्रुअरी 12मा बंगलादेशमा आम निर्वाचन हुँदैछ। शेख हसिनाको पार्टी अवामी लीगमाथि प्रतिबन्ध लागेकाले अहिलेको अवस्थामा बीएनपी चुनाव जित्ने सबैभन्दा बलियो दावेदार देखिएको छ। पार्टी अध्यक्ष खालिदा जिया 80 वर्ष पुगेको र गम्भीर बिरामी भई आईसीयूमा भर्ना भएकाले तारिक रहमान नै आगामी प्रधानमन्त्रीका मुख्य हकदार मानिएका छन्। भारतको कर्नाटक स्थित चित्रदुर्ग जिल्लामा भएको एक सडक दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 24 जना घाइते भएका छन्। नेसनल हाइवे 48 क्षेत्रमा उक्त दुर्घटना भएको हो। बेंगलुरुबाट गोकर्णतर्फ जाँदै गरेको र अगाडिबाट आउँदै गरेको ट्रक एक आपसमा ठोकिएका थिए। त्यसपछि बसमा आगलागी भएको थियो। बसमा 32 जना पर्यटक रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हालसम्म 11 जनाको शव पहिचान भएको छ। सबै घाइतेहरूलाई नजिकको अस्पतालमा भर्ना गरिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने भएको छ। प्रतिष्ठानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुस 23 देखि 26 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर्ड हलमा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, new diamond youth sports club, Tribhuvan army club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटका रूपमा धारमा हुने बताइएको छ। प्रतियोगिताको विजेता टोलीले उपाधि सहित 5 लाख रुपैयाँ पुरस्कार र उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीलाई 1,25,000 रुपैयाँ नगद प्रदान गरिने प्रतिष्ठानले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपैयाँसँगै अन्य पुरस्कार प्रदान गरिने र विधागततर्फ उत्कृष्ट हुनेलाई जनही 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिइयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आफूहरू चुनाव विरोधी नरहेको एमाले अध्यक्ष ओलीको भनाई। शान्तिपूर्ण वातावरण बने निर्वाचनमा गएर बहुमत ल्याउने दावी। त्रास र असुरक्षाका बीच निर्वाचन हुन नसक्ने धारणा। उम्मेद्वार सिफारिस गर्दा एकै परिवारका एकभन्दा बढी व्यक्तिको नाम नपठाउन नेकपाको सर्कुलर। पूर्व माओवादीमा हंगामा, सर्कुलर कार्यान्वयनमा भने नेता कार्यकर्ताकै शंका। औपचारिक रूपमा सक्रिय नदेखिए पनि कांग्रेसमा सभापति देउवा नै सर्वेसर्वा। कांग्रेसको आन्तरिक राजनीतिसँगै राष्ट्रिय राजनीतिको केन्द्रमा समेत देउवा नै। लन्डन पलायन भएको 17 वर्षपछि बंगलादेश फर्किए तारिक रहमान आगामी प्रधानमन्त्रीका मुख्य दावेदार। लाखौं कार्यकर्ताले ढाका विमानस्थलमा रहमानको स्वागत गरे। र शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा नवौं राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 गतेदेखि सुरु हुने, 5 टोलीको सहभागिता रहने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।